नवलपरासीको बर्दघाटमा सन् 2002 सेप्टेम्बर 2 मा जन्मिएका रोहित कुमार पौडेलका बुबा कुमार पौडेल भारतीय लाहुरे तथा क्रिकेट प्रेमी थिए। पिता सचिन तेन्दुलकरका ठूला प्रशंसक भएकै कारण रोहितलाई क्रिकेटमा लाग्न कुनै रोकटोक थिएन। पढाइमा औसत देखिने रोहित मैदानमा भने असाधारण प्रदर्शन गर्थे। सन् 2014मा बङ्गलादेशमा आयोजना भएको टी20 विश्वकपले उनको जीवनको दिशा नै परिवर्तन गर्यो। घरमै बसेर जब उनले पारस खड्का, ज्ञानेन्द्र मल्ल र शक्ति गौचन जस्ता स्टार क्रिकेटरहरूले नेपालका लागि विश्वकप खेलेको देखे, त्यसपछि रोहितले क्रिकेटलाई जीवनको लक्ष्य बनाउने निश्चित गरे। आमासँग कुरा गरेर उनी काठमाडौँ आए। क्रिकेट सिक्न बालुवाटार क्रिकेट एकाडेमीमा भर्ना भए। 1.5 वर्षको नियमित प्रशिक्षणपछि उनले विभिन्न प्रतियोगितामा आफ्नो क्षमता देखाउन थाले। रोहितले अझ परिपक्व बन्न दिल्लीमा गएर क्रिकेट सिके। त्यसपछि उनी नेपाल फर्किए र ट्यालेन्ट हन्ट मार्फत 2015मा अन्डर 19 क्याम्पमा छनौट भए। एभरेस्ट प्रिमियर लिगमा भैरवा गोल्डेन्सबाट उत्कृष्ट प्रदर्शन गर्दै उनले टोलीलाई फाइनलसम्म पुर्याए। सन् 2018 अगस्त 3मा 15 वर्ष 335 दिनको उमेरमा नेदरल्यान्ड्स विरुद्ध उनले ओडिआई डेब्यू गरे। डेब्यूको तेस्रो खेलमै अर्धशतक प्रहार गर्दै रोहितले सबैभन्दा कम उमेरमा अर्धशतक प्रहार गर्ने खेलाडी बनेका थिए। 16 वर्ष 146 दिनको उमेरमा अर्धशतक प्रहार गरेका रोहित अहिले पनि यो सूचीको दोस्रो स्थानमा छन्। उनको कृतिमान नेपालकै कुशल मल्लले तोडेका थिए। रोहितले 2019 जनवरी 7मा युएई विरुद्ध टी20आई डेब्यू गरे। सन् 2079 कार्तिकमा नेपाली क्रिकेट सङ्कटपूर्ण अवस्थामा थियो। तत्कालीन कप्तान सन्दीप लामिछाने निलम्बित भए। नेपाल विश्वकप लिग 2 को अङ्क तालिकाको पुच्छरमा थियो। यही कठिन समयमा रोहितलाई 20 वर्ष 73 दिनको उमेरमा ओडिआई कप्तान बनाइयो। उनी अहिले पनि सबैभन्दा कम उमेरका राष्ट्रिय टिमको नेतृत्व गर्ने दोस्रो कान्छा कप्तान हुन्। उनको नेतृत्वमा नेपालले अघिल्लो लिग 2मा 12 मध्ये 11 खेल जित्दै थप 4 वर्षका लागि ओडिआई मान्यता मात्र जोगाएन, 2023मा जिम्बावेमा भएको विश्वकप छनौटमा स्थान पनि सुनिश्चित गर्यो। साथै 2014 अर्थात् 10 वर्षपछि पहिलो पटक 2024को टी20 विश्वकपमा छनौट हुन सफल भयो। सन् 2026को टी20 विश्वकपमा पनि नेपाल उनकै कप्तानीमा खेल्न लागेको हो। 76 ओडिआई खेलमा 2 शतक र 11 अर्धशतक सहित 2000 रन पूरा गरेका रोहित ओडिआईमा 2 शतक प्रहार गर्ने पहिलो नेपाली ब्याटर हुन्। उनी यस प्रारूपमा नेपालका लागि सर्वाधिक रन बनाउने खेलाडी पनि हुन्। नेपालका लागि ओडिआईमा अन्य खेलाडीले 2000 रन पूरा गर्न सकेका छैनन्। उनले ओडिआईमा 12 विकेट पनि लिएका छन्। टी20आईमा नेपालका चौथो सर्वाधिक रनकर्ता कप्तान रोहितले यस फर्म्याटमा 76 खेलमा 8 अर्धशतक सहित 1639 रन र 13 विकेट लिएका छन्। सन् 2014मा टिभीमा विश्वकप हेरेर सपना बुनेका रोहित 2 विश्वकपमा नेपालको नेतृत्व गर्ने पहिलो कप्तान हुन्। नेपाली क्रिकेटको वर्तमान मात्र नभइकन भविष्य निर्माणको समेत जिम्मेवारीमा रहेका रोहितले आफ्नै कप्तानीमा विश्वकपको सुपर 8मा पुग्ने लक्ष्य राखेका छन्। 2027को ओडिआई विश्वकपमा डेब्यू गर्ने रोहितको महत्वाकांक्षी योजना हो। कान्तिपुर समाचारका लागि अभय बस्नेत, काठमाडौँ।